दर्शकबिन, नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको अब करियर सकियो, समाप्त भयो भन्ने कुरा गरिरहेको छौँ। तर पनि यसै बिचमा हामीले भारत फुटबल टिमको भविष्य कस्तो छ यसको बारेमा भने हामीले चर्चा न त थाहा नै पाएको थियौँ। तर पनि दर्शकबिन, आज यस्तो समाचार आएको छ जुन समाचार मैले तपाईँहरूलाई आज सुनाउन गइरहेको छु। भारत फुटबल टिमको भविष्य चाहिँ एकदमै धरापमा रहेको छ र जुन भारत जस्तो टिमको अहिले मुख्य प्रशिक्षक नै छैन। वेल दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, फुटबलको सर्वोच्च निकाय फिफाका पूर्व अध्यक्ष सेप ब्लाटरले सन् 2007मा भारतलाई सुतिरहेको जायन्टस भनेर तारिफ गरेका थिए। त्यसको मतलब भारतले फुटबलमा जति गरिरहेको छ त्योभन्दा धेरै गर्न सक्छ, तर गरेको छैन। त्यसको 15 वर्षपछि सो कुरा सत्य साबित भएको छ। अहिले साँच्चीकै त्यो जायन्ट्स गहिरो निन्द्रामा छ। दर्शकबिन, भारतीय फुटबल नयाँ सङ्कटमा फँसेको छ। राष्ट्रिय टोली मुख्य प्रशिक्षक विहीन छ। भोलिको बारे कुनै दोष अझै योजना छैन। भारतको शीर्ष फुटबल प्रतियोगिता इन्डियन सुपर लिग अस्तित्व नै सङ्कटमा रहेको छ। अखिल भारतीय फुटबल महासङ्घ AIFF र ISL सञ्चालन गर्ने company football sport development limited FSDL बीचको सम्झौता 8 डिसेम्बर 2024मा सकिएको छ। हालसम्म नयाँ सम्झौता पनि भएको छैन। यसले हजारौं खेलाडी, प्रशिक्षक, कर्मचारीको भविष्य अन्यलमा पारेको छ। भारतका प्रसिद्ध स्ट्राइकर सुनिल छेत्रीले सामाजिक सञ्जाल एक्समा लेख्छन्, भारतीय फुटबल इकोसिस्टमबारे सबैजना चिन्तित र डराइरहेका छन्, किनभने भविष्यप्रति अनिश्चितता र 40 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छेत्री पुनः राष्ट्रिय टोलीमा फर्किएका थिए। नयाँ पुस्ताका स्ट्राइकर तयार नभइसकेको स्थितिले उनलाई सन्यास फिर्ता लिन बाध्य बनाएको थियो। उनको नाममा हालसम्म 95 अन्तर्राष्ट्रिय गोल छन्। उनीमध्ये धेरै गोल गर्ने क्रिस्टियानो रोनाल्डो 138, लियोनल मेसी 112 र अली दाई 108 अगाडि छन्। तर उनी फर्किनु र नफर्किनु अहिले कुनै अर्थ राख्दैन। प्रशिक्षकविहीन प्रदर्शन निराशाजनक। भारत हाल फिफा वरीयतामा 133औं स्थानमा छ। यो पछिल्लो दशकको सबैभन्दा कमजोर वरीयता हो। भारतले पछिल्लो 16 मध्ये एक खेल मात्र जितेको छ। स्पेनी प्रशिक्षक मानोले मार्जेजले एक वर्षमै राजीनामा दिएका थिए। उनले प्रशिक्षण दिएको अन्तिम खेलमा भारत हङकङसँग 1-0ले पराजित भएको थियो। ISL प्राय सेप्टेम्बरदेखि अप्रिलसम्म सञ्चालन हुन्छ, तर सम्झौता नहुँदा नयाँ सिजन सुरु हुन सकेको छैन। पूर्व कप्तान तथा हाल राष्ट्रिय टोली निर्देशक सुब्रत पल भन्छन्, हामीले चुनौतीलाई आत्मसात गर्दै फुटबलको जग बलियो बनाउने अवसरको रूपमा लिनुपर्छ। युथ डेभलपमेन्ट, पूर्वाधार र गुणस्तरीय प्रशिक्षणमा लगानी गर्नुपर्छ। ISL सुरु हुँदा विश्वस्तरका खेलाडीहरू आलेसान्ड्रो डेल पिएरो जस्तो नामहरू भारत आएका थिए, तर आज यो चमक चुम्दै गएको छ। टिभी दर्शक घट्दै गएका छन्, प्रायोजकको चासो हराउँदै छ। आर्सनलका पूर्व प्रशिक्षक र हाल फिफा फुटबल विकास प्रमुख आर्सेन वेगरले सन् 2023मा भारत भ्रमण गरेका एक युवा एकाडेमी उद्घाटन गरेका थिए। AIFF अध्यक्ष कल्याण चौबेसँग वेगरले पछिल्लो महिना भेट गरेका थिए। वेगरका अनुसार भारतमा खेलाडीहरू 13 वर्षपछि मात्र फुटबल करियर सुरु गर्छन्, जुन धेरै ढिलो हो। कम्तीमा 8 वर्षको उमेरदेखि खेल सुरु गरिनुपर्छ। आफ्नो स्वार्थमा चलिरहेको AIFF भारतले अहिलेसम्म विश्वकपमा छनौट हुन सकेको छैन, तर 1948देखि 1960सम्म 4 पटक ओलम्पिकमा खेलिसकेको इतिहास छ। 1956 मेलबर्न ओलम्पिकका भारतले चौथो स्थान प्राप्त गरेको थियो। खेल पत्रकार जयदीप बसुका अनुसार भारतीय फुटबलको मूल समस्यामध्ये एक हो व्यवस्थापकीय लापरवाही। सन् 2023को सेप्टेम्बरमा 99औं स्थानमा रहेको भारत 133औंमा झऱ्यो। अवस्था राम्रो व्यवस्थापन नभएको प्रमाण नै हो। उनी भन्छन्, AIFFमा केही सीमित व्यक्ति आफ्नो व्यक्तिगत फाइदाका लागि पुरै संस्थालाई चलाइरहेका छन्। उनले हालै हु स्टोल my football शीर्षकको पुस्तक पनि प्रकाशित गरेका छन्। AIFFले अहिलेसम्म यसबारे कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। भारतको जनसङ्ख्या 1.4 अर्ब छ। अझै पनि फुटबलमा संरचनागत र व्यवस्थापनगत सुधारको खोजीमा सङ्घर्ष गरिरहेको छ, सुतिरहेको छ। जायन्ट्सलाई बिउजाउन अब पानी खनाउने होइन, ठोस योजना, पारदर्शिता र लगानी आवश्यकता छ। वेल दर्शकवृन्द, हामीले हाम्रो नेपाली फुटबलको बारेमा कुरा गरिरहँदाखेरि यतातिर छिमेकी राष्ट्र भारतको हालत पनि यस्तै खालको छ। तर जे होस्, हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमले भने मुख्य प्रशिक्षकको भूमिकामा म्याट रस राखेका छन्, तर यता छिमेकी राष्ट्र भारतको भने अहिलेसम्म मुख्य प्रशिक्षकको अत्तो पत्तो नै छैन। वेल दर्शकवृन्द, यसको विषयमा तपाईँलाई के लाग्छ? तपाईँले लागेको कुरा जस्तो सुकै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।